हजुर, www.enepali.com, www.dcnepal.com लागि अमेरिका राजधानी वासिङटन डिसीदेखि म खेम भट्टचनको यहाँ सबैलाई नमस्कार। अहिले मेरो अगाडि यहाँ नेपालबाट आउनुभएको एकजना पाहुना हुनुहुन्छ। उहाँ हुनुहुन्छ ठेट लोक संस्कृति दोहोरी गीतका नेपालका गुरुजी नै भन्नु पर्यो, म्याग्दी दरबाङ हाई स्कुलका पुराना हाम्रा हेड सर वीरबहादुर कार्की सर। वीरबहादुर कार्की सरलाई अमेरिकाको राजधानी वासिङटन डिसीमा हार्दिक स्वागत छ है सर।
धन्यवाद।
कहिले आउनुभयो सर?
म एक महिना भयो आज आएको।
एक महिना भयो। ए, अनि विशेष के को लागि पाल्नुभएको थियो नि यसपालि?
विशेष गरेर मेरो प्रोग्राम त अब भिजिट नै हुन्छ, त्यही पनि अहिले हाम्रो जुन लेबर डेमा म्याग्दी समाज बाल्टिमोरले आयोजना गरेको कार्यक्रम थियो, त्यहाँ विभिन्न किसिमका कार्यक्रम थिए। त्यसमध्ये लोकदोहोरी र आफ्ना म्याग्दीका केही पुराना भाकाहरू म्याग्दी समाजलाई पस्काउँ भनेर म यसरी आएको थिएँ।
भन्नाले अस्ति त्यो लेबर डेको दिनमा सेप्टेम्बर 5 तारिक हुन्छ, 5 तारिकमा बाल्टिमोरमा भएको गन पाउडर स्टेट पार्कमा भएको कार्यक्रमको लागि मात्रै नेपालदेखि आउनुभएको होइन?
हजुर, मुख्य प्रोग्राम मेरो त्यही हो।
हजुर
अब त्यसबाहेक जस्तै अब तपाईँ जस्ता अब मित्रहरू जो हुनुहुन्छ, अब हाम्रा विद्यार्थी सर्कलका अनि अहिले जुन विभिन्न क्षेत्रमा लाग्नुभएको छ, तपाईँहरूसँग भेटघाट गर्ने र आफ्ना अनुभवहरू, यहाँका अमेरिकाको अनुभवहरू लगेर नेपालमा केही प्रचार गर्ने र त्यहाँ आपसमा सेयर गर्ने र आफ्ना नेपालका अनुभवहरू तपाईँहरूसँग बाँड्ने उद्देश्यले म यसरी।
हजुर। एउटा सर, हजुर त अब दरबाङको हाई स्कुलमा धेरै वर्ष पढाउनु, कति वर्ष पढाउनु पर्छ?
म 2028 साल भदौ 10 गतेदेखि म प्रहरको नीति भएर 2066 साल भदौ 3 गते म त्यहाँ 38 वर्ष पढाएँ।
कहिलेसम्म? भनेपछि कति वर्ष भयो? 38 वर्ष पढाउनु भयो। 38 वर्ष पढाउँदाखेरिका तपाईँका विद्यार्थीहरू अमेरिकामा मात्रै कतिजना जति होला नि?
अमेरिका मैले न्युयोर्कमा मात्रै यसो क्यालकुलेट गर्दाखेरि न्युयोर्कमा मात्रै मैले कति 120 जनाको मैले मेरो त्यो फारवेल पार्टीमा आएको हुनाले त्यहाँ 120 जना त त्यहाँ उपस्थित थिए। त्यसबाहेक बाल्टिमोरमा पनि अब मेरा विद्यार्थीहरू छन्, वासिङटन डिसीमा पनि छन्, क्यालिफोर्नियामा छन् र विभिन्न राज्यमा गर्दाखेरि टोटलमा 500देखि 700सम्म मेरो विद्यार्थीहरू
टोटलमा? ओहो, ल हेर्नुहोस् सर, हाम्रो अमेरिकामा नेपालका हाम्रा हाई स्कुलका सरहरू, हेड सरहरू कति आए होइन, नेपालभरिको 14 अञ्चल 32 जिल्लाका। तर सायद वीरबहादुर कार्की सर मात्रै त्यस्तो व्यक्ति हुनुहुन्छ होला जसले पढाएका विद्यार्थीहरू अमेरिकामा मात्रै 500 चाहन्छन् विद्यार्थी, उहाँका स्टुडेन्टहरू यहाँ काम गरेका छन्, बसेका छन् होइन, ए बिजनेस खोलेका छन्, साहु भएको छन् होइन।
बसेका छन्।
ल, तपाईँले चाहिँ त्यत्रो विद्यार्थीहरू उत्पादन गर्नुमा बधाई छ सर। यो कुरो सर, अब हामीले बुझेअनुसार त हजुर त पुरानो चाहिँ नेपालको चाहिँ नि अब दोहोरी गीतको तपाईँ त गुरुजी नै हुनुहुन्छ होइन। हामीले स्कुल पढ्दाखेरि पनि तपाईँ चाहिँ नेपालको राष्ट्रिय स्तरको कार्यक्रममा त्यो सार्क सम्मेलनमा कहाँ कहाँ तपाईँले गाए जस्तो लाग्छ। अहिलेसम्म तपाईँले राष्ट्रिय स्तरको कार्यक्रमहरू कस्तो कस्तो प्रोग्राममा भाग लिनुभयो होला, कतै जित्नुभयो होला, यसो भनिदिनु न।
अब क्षेत्रीय र जिल्ला स्तर कार्यक्रममा त धेरैमा भाग लियो, तर मुख्य म दुईवटा मात्रै भन्न चाहन्छु। पोखरामा दोस्रो राष्ट्रिय खेलकुद 2042 सालमा दोस्रो राष्ट्रिय खेलकुद भएको थियो। त्यसमा धौलागिरी अञ्चलबाट दोहोरी गीतको जुन हाम्रो टोली थियो त्यसको म एउटा मैले नेतृत्व लिएको थिएँ र त्यसमा हामीले नारायणी अञ्चललाई फाइनलमा नारायणी अञ्चललाई हराएर हामीले स्वर्ण पदक प्राप्त गरेका थियौँ। त्यस्तै 2044 सालमा धौलागिरी अञ्चलकै जोमसोङमा अञ्चल स्तरीय राष्ट्रिय स्तरको 14 अञ्चलको लोकनृत्य प्रतियोगिता भएको थियो। त्यसमा पनि मेरो नेतृत्वमा हाम्रो टोली गएको थियो र त्यसमा पनि हामीले स्वर्ण पदक हात पारेका थियौँ। मुख्य मेरो राष्ट्रिय स्तरको भनेको यही हो। त्यसपछि सार्क सम्मेलनमा हामी थाली नाच लिएर आयौँ अनि बक्सिङ सङ्घले आयोजना गरेको कार्यक्रममा हामी दोहोरीमा भाग लिन आयौँ र यसरी मैले खास धेरै प्रतियोगितामा भाग लिएको छु र मुख्य भनेको पोखरा र हाम्रो जोमसोङको कार्यक्रममा मैले दुईवटा राष्ट्रिय स्तरका कार्यक्रममा मैले स्वर्ण पदक प्राप्त गरेको प्रथमै
त्यो बेला चाहिँ प्रथम नै हुनुभयो, प्रथम 14 अञ्चल प्रति जिल्लामा तपाईँहरू प्रथम होइन।
प्रथम
ल, बधाई छ। अरू कुरो सर, त्यो त पुरानो कुरो भयो। अब हालसालै नयाँ मैले चाहिँ नि युट्युबमा देखेको नयाँ एउटा के नयाँ गीत तपाईँले निकाल्नुभएको छ के अरे त्यो
शिरफुले माया, शिरफुले माया,
सालै जो होइन र, होइन र, सिरफुलो माया भन्ने गीत त्यो भन्यो नि त, कस्तो गीत हो त्यो?
होइन शिरफुले माया। ए बिसौली धार्ने कोदाली मेरो धरती
राति सोला।
यसैमा गरी दिन रात जोडी कति दिन बसौँला, कति दिन बसौँला।
कति दिन बाँचुला, कति दिन बाँचुला। यो मादल भएन सर, हेत्तेरिका।
मादल।
यो गर्नु सर, यो धन्यवाद है। यो भर्खरै रिलिज भएर निस्केको तपाईँको गीत होइन, तपाईँ र नरबहादुर विशीले निकाल्नु होइन।
हजुर।
अरू अरू तपाईँले भन्नुभयो कि सेप्टेम्बर 5 तारिकमा लेबर डेमा बाल्टिमोर भएको प्रोग्रामको लागि मात्रै नेपालदेखि आउनुभएको हो भने त्यत्रो नेपालदेखि जहाज चढेर आइसकेपछि त्यहाँ अब लोक संस्कृति यो सिरफुल सलाई गीत गाउनुभयो होइन, नेपालको एउटा टिपिकल संस्कृति झल्कने एउटा केही त्यहाँ गर्नुभयो कि केही
यसमा मलाई मेरो आफू जवान छँदाखेरिको र गलेश्वरको जात्रामा जाँदाखेरि, बाउलुङको चैते दसैँमा जाँदाखेरि, अनि तातो पानीको फागु पुण्यको मेलामा जाँदाखेरि र माघे सङ्क्रान्तिको सहधारामा जाँदाखेरि जसरी हामी त्यस बेला गाउँघरका चेलीबेटीहरू राखेर खेतको गहरामा बारीका काल्नामा हामी जसरी बस्थ्यौँ त्यही किसिमले झल्कन गएर हाम्रा म्याग्दीका दुई तिनजना चेली नानीहरू पनि त्यसमा आएका थिए र हामीले त्यसलाई झल्काउने गएर हामीले भन्नाले नरबहादुर विशीले दोहोरी गाउनुभयो, मैले दोहोरी गाएँ, पारसमणि श्रेष्ठले दोहोरी गाउनुभयो र त्यसमा हामीले एकैछिन भए पनि यो कमसेकम हाम्रा नेपाली दाजुभाइहरूलाई गाउँघरको झल्को मेटिङ गरेर हाम्रो संस्कृतिमा यस्तो हुन्थ्यो, हामी यसरी माया प्रीति लाउँथ्यौँ, यसरी हामी गीत गाउँथ्यौँ भनेर हामीले त्यो एउटा झल्को दिन खोजेका थियौँ र त्यो गाउँकै परिवेश हामीले त्यहाँ देखाउन खोजेका थियौँ।
भन्नाले त्यो बाउलुङको चैतदेशी जात्रा, मराङखोलाको जात्रा, गलसरको जात्रा होइन, फाउबुने जात्रा, धुले जात्रा, बरङ्जाको के अरे चिमखोलाको झिँको भूमि पूजा मा चाहिँ तरुनीहरूले त्यो मखमलको खास्टोमा खाना के रक्सी के ल्याउँछन् के त्यस्तो के गर्नुभयो?
हजुर। त्यसमा हामीले के गरेको थियौँ भने त्यस बेला गाउँमा के हुन्थ्यो भने गाउँमा भनेको सेलरोटी रोटी हुन्थ्यो, अनि आलुको तरकारी, अनि त्यो थुन्सेमा सोलीमा उनीहरूले मखमलको चौले ढाकेर जुन रक्सीका बोतलहरू ल्याउने गर्थे, त्यही तरिका झल्काउनु गएर हामीले त्यहाँ पनि हाम्रा म्याग्दीका चेलीहरूले रक्सी दिने, अनि त्यहाँ मासुको हाम्रो परिकार थिए, केही हाम्रो रोटीहरू सेलरोटीहरू थियो, त्यही ल्याउन खोजेका थियौँ। त्यस बेलाको जमानाको जस्तो कहाँ गर्न सकिन्छ, त्यही पनि 50% भए पनि हामीले त्यो पुरानो संस्कृतिलाई त्यहाँ हामीले झल्काउने प्रयास गऱ्यौँ।
ल मलाई बडो दुःख लाग्छ सर, किनभने त्यो गर्दाखेरि म छुटेछु, म हिँडिहालेछु होइन।
हजुर।
मलाई याद छ कि जस्तो कि चैतदेशी जात्रामा बागलुङमा त्यो मन्दिरभन्दा अनि ओरै चौरमा, बाङ्गे चौरमा होइन, चट्ट आफ्नो तरुनीहरूले ल्याएको त्यो चाहिँ मखमलको खास्टोमा बिरमला, त्यो रोटी, त्यो सिमीको बिरमला होइन, अनि पुचैमा रक्सी होइन, तरुनीहरूले तन्नेहरूलाई दिने, खाने, गीत गाउने, त्यो चाहिँ यसो झलक्क त्यहाँ झल्काउनु खोज्नुको त्यो गर्नुभयो।
चौरमा। हजुर। रक्सी। हामी गीत गाउने त्यही मैले त्यही संस्कृति र त्यही परम्परालाई झल्काउन खोजेको।
ल सर, उसो अब अन्तिममा लेबर डेको दिनमा सेप्टेम्बर 5 तारिकको लागि 5 तारिकमा बाल्टिमोरमा भएको विशाल कार्यक्रम जहाँ कि 600 चान्चुन नेपालीहरूले भाग लिएका थिए, त्यसमा चाहिँ दोहोरी गीत र पञ्चेबाजा जुन घन्कियो त्यो नै चाहिँ अब रेकर्डेबल भयो।
हजुर।
त्यसको त्यतिको लागि नेपालदेखि आइदिनु भएकोमा आयोजक साथीहरूको तर्फबाट धन्यवाद भन्दै बिदा पाउनुहुन्छ सर।
हजुर।
हस्, नमस्कार।
ल त मलाई पनि यति बोल्ने मौका दिनुभयो खेमजी, र तपाईँ र तपाईँको जुन संस्था छ त्यसलाई म नेपालको तर्फबाट, म्याग्दीको तर्फबाट र स्पेसल्ली म वीरबहादुर कार्कीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन चाहन्छु।
हस्, हजुर हजुर सरी सर, अर्को सर, तपाईँ त भन्नु त्यत्रा विद्यार्थीहरू लन्डन, जापान, कतार, दुबई संसारभरि छन् नि, एक शब्द तपाईँको विद्यार्थीहरूलाई के भन्नुहोस्?
हजुर। ल मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म गुरु भए पनि मैले नमस्कार गरेँ। तपाईँहरू जुन ठाउँमा भए पनि, जहाँ भए पनि मेरा विद्यार्थीहरू आर्थिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा र विभिन्न ओहदामा तपाईँले जुन प्रगति गर्नुभएको छ त्यो देख्न मलाई गर्व लागेको छ र हुनसक्छ म पहिले जति गरेर माया देखाउनु हुनेछ भन्ने कामना गर्छु। हस्त धन्यवाद, नमस्कार।
नमस्कार।